हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँ सिमलतरुल खन्दैछ। साह्रो जाडो भएर सिमलतरुल नुनको चिया खाऊँ भनेर। सिमलतरुल चाहिँ योपालि चाहिँ मसिनो फलेछ, बेसी छैन। यो चाहिँ मैले खन्नु नजानेर सबै दागै दाग बनाएको। मैले कहिले नखनेर फर्स्ट टाइम खनेको। पारा नआएर चाहिँ यहाँ मेरो हजुरले खन्नुहुँदैछ। मेरो हजुर चाहिँ वेल एक्सपिरियन्स रहेछ।
काम गर्दा मात्रै हजुर भने, अरू बेला त
के अरे?
काम गर्दा मात्रै हजुर भने, अरू बेला त
काम गर्दा मात्रै हजुर भने रे। कति माया गरेर, कति माया गर्छु म तपाईँलाई, त्यसो नभन्नुहोस् है। तपाईँ जस्तै जब्बरे जब्बरे रहेछ सिमलतरुल। यस्तो हुनु पऱ्यो नि सिमलतरुल खन्ने। तपाईँहरूलाई पनि यसो सिमलतरुल खन्ने चाहिएछ भने चाहिँ यहाँ छ है मेरो बुढा।
हाजिरा बेसी पर्दैन।
कति?
दिनको ला 5000 दिनु भइगयो।
ला कत्रो ठुलो चाहिँ होइन अब, कत्रो ठुलो रहेछ त्योपट्टि।
फेद हो यो, फेद। You understand?
कस्तो कराएको? No, I don't understand. बुढाबुढी मात्रै छ, आपा र आमा पनि जाइहाल्नु भयो दोकान। आमाम खतरा छ खतरा। ला सिमलतरुल भट्किन आपा,
काँटा भाँच्यो कि कसरी मात्र भाँचिन्छ?
आपाले भरे मार्ला नि। योपालि चाहिँ हाम्रोमा सिमलतरुल पनि भएन, यत्रो यत्रो छ। ठुल्ठुलो बोटमा चाहिँ सबै दुम्सीले खन्देर। अन्त यहाँनिर चाहिँ बरु दुम्सीले खानुभन्दा चाहिँ बरु मान्छेले खाऊँ भनेर खन्नु लगाएको। बुढा अलिक अल्छी अल्छी पऱ्यो मेरो। बिस्तारै गर्नु है, ठुल्ठुलो चाहिँ नभचाउनु है।
भाँचिनु भाँच्यो भाँचिनु के गर्नु त्यहाँबाट?
मैले त खन्नु नजानेर काँटाले सबै दागै दाग भइरहेछ नि सिमलतरुलमा। नि आपा अझै छ हँ?
खानु मात्रै जानेको छैन अन्त, खानु जानेको छैन।
यत्रो यत्रो बोटमा हुन्छ होला सिमलतरुलहरू के हेर्नु कत्रो कत्रो निस्किँदैछ।
यो खालको हुन्छ एउटा यो खालके।
कत्रो हुन्छ अरे।
मेरो चप्पल सब मैला बनाइदिनु।
रातो माटो भएको जग्गामा पैदा भएपछि चप्पल रातो त हुन्छ त, सेतो हुन्छ। माटोमा काम गर्नेहरू भएपछि सेतो पो हुन्छ होला चप्पल चाहिँ।
होइन, चप्पलको दाम ठुलो सुन्यो नि, हाई काठो आज।
काट्छ।
ल
ला यो मान्छेको नि एउटा ढङ्ग छैन, डल्लै बिगाऱ्यो तरुलै।
यति त रहेछ, टुङ्ग्यो।
अझै थिएन हौ यहाँ बिचमा नि, टक्कै गरेर
छैन छैन
दुईवटा भाँचिरहेको छ त हौ, हेर्नु त हौ।
कहाँ छैन हौ, त्यो जरा हौ त्यो
यहाँ चाहिँ यत्रो निस्क्यो। अब यो गरौँ, यो पनि निकै दह्रो छ।
ठट्टु हुँदैन त, बमाइलाको बोटोमा हेरेर खानु पऱ्यो नि त।
हँ यो यसमा होला, यो खनौँ न। अब चाहिँ यसको पालि। ल छिटो न हौ।
खानु खानु थाक्यो म।
थेट मलाई खन्नै पारै आएन, डल्लै सिमलतरुल बिग्रियो। बरु झार चाहिँ उखालिदिन्छु।
सिलिन्डर आयो आज फेरि।
किन सिलिन्डर भरेको थिएन? ल त आपा भयो, ल त अहिले म मजाले पकाएर अचार बनाइदिन्छु।
हो
नुनको चिया अचार, डल्ले खोर्सानीको अचार बनाइदिन्छु। सिमलतरुल तातो तातो नुनको चिया। हाम्रोमा चाहिँ यहाँ कुखुरा धेरै छ, कसैलाई चाहिएको छ भने भन्नुहोस् है।
यता गएको रहेछ, पड्केर
भालेहरू पोथीहरू धेरै छ।
यहाँ रहेछ एउटा, यो सिधा रहेछ, जमिन फुटाएर गएछ यहाँ त्यो एउटाले।
हजुर यहाँनिर
अँ
जोखाना पाएको तपाईँले
फुटाइरहेको छ नि, तल्लो भुइँ भएको छ, फुटाएको छ नि।
के फुटाएको हुन्छ?
ऊ यसरी भुइँ चर्केको हुन्छ।
खोइ हेरौँ, यस्तो चर्केको हुन्छ।
अब यता गइरहेको छ,
ए तपाईँ यो म त यो के भन्छ पानी परेर पो यसो चर्केको होला भनेको त, तरुल भएर चर्केको आपा।
यहाँ हुन्छ त, प्यारिस गर्दा त्यो कमुलो पनि छैन।
अब त्यो दाग बनाउनु होइन नि त्यहीँनिर।
अम्बो अम्बो
कुखुराहरू टाप हान्यो। कस्तो चिसो हावाको, आम्मामा मरेँ म त।
ले खाली है है।
औ सिमलतरुल खन्दा, तरुलहरू खन्दा माथि नबस्नु अरे। किन किन?
सिमलतरुल रिसाउँछ।
छा यो तल चाहिँ हेर्नु न कस्तो दामी देखिरहेछ। त्यहाँनिर धानहरू पुरा रोप्दो रहेछ।
के भयो भफुटे?
हँ, यसले फुटाएको होला, चर्केको होला जमिन।
सब तरुल देख्यो, फरेनर्स जस्तो रहेछ सेतो।
के जस्तो रहेछ अरे? काँटाले खन्दैन रहेछ त है सिमलतरुल त नि हो।
केले खान्छ अन्त?
कुटीले, यसलाई कुटी भन्छ होइन।
अम्बो
पुरा चर्केर पुरा तरुलको मेलो ल्याउने बाजेले त तरुलै नभएको रुखहरू मात्रै खन्दैछ त।
छैन रहेछ,
हलाउनु त,
यो एउटा रहेछ उँधो गएछ त्यो पनि।
हलाउनु न, किन छैन? उता उकालो पनि गएको रहेछ, ओह्रालो पनि गएको रहेछ।
जय बजरङ्ग बली सुँगुरको लिएर घटो पछाडि भाँचिने रहेछ नि।
हँ,
चरेको छैन भनेको मेलो छैन भनेको नि। यसले चर्काएको देख्यो, यता पनि आएको छ, यता पनि चर्काइरहेको छ।
तर मसिनो मात्रै रहेछ नि अब।
यहाँ ठुलो छ, कतिलो छ देख्यो।
तर औ यो पालि खनेन भने अर्को पालि खन्यो भने त सबै काठ पसेको हुन्छ नि है यो। हँ
समयमा फेरि काठ हराइहाल्छ नि यसको, समयमा काठ हराइहाल्छ नि फेरि,
हँ, ए त्यस्तो हुन्छ?
कलिलो हुन्छ फेरि।
हुन्छ होला, पुरै कलिलो। आमाम कत्रो लामो गएको रहेछ है यो त।
देख्यो, मेलो भए छैन छैन भनेको मलाई मेलो नभएपछि थाहा पाउँछ।
तर यो चाहिँ सिमलतरुल खानु चाहिँ मजा आउने रहेछ, कलिलो रहेछ नि त नि आपा।
खोइ कहाँ रहेछ तरुल?
त्यहीँ राखिरहेको छु,
झोलामा अहिले झोला हाल्नुपर्छ नि हौ।
अहिले हाल्छु।
यता पनि छ, यो झन् कतिलो रहेछ,
हुन्छ गतिलो,
देखेन कतिलो चाहिँ
भर्खर चाहिँ जरा जान थालेको रहेछ।
खन्ने टाइमै भएको छैन नि त अहिले खासमा।
किन
अर्को पालि चाहिँ ठिकै हुन्छ यो खन्नु, त्यस्तो समाएर अब
यो पालि त अन्त तपाईँलाई दियो दियो, मुसाले, मुसा र यो दुम्सीले सबै उयो गर्छ।
यता पनि छ त।
यत्रो बढेर रहेछ आमामामा, पुरै
यहाँ जिउ फुलिँदै गएको, फुलिँदै फुलिँदै गएको देखिहाल्यो।
जिउ फुलिँदै गएको अरे। मेरो बुढाको चाहिँ स्वाङ चाहिँ यहाँसम्म छ, जिउ आफै फुलिँदै गयो अरे। सिमलतरुलको चाहिँ कुरा सुन्नुहोस् तपाईँहरूले। निकै ठुलो रहेछ है।
Hello guys, this is my Simaltaru.
भयो होला हौ, इङ्ग्लिस अलिक दाँतले भ्याएन हजुरले। यो त यहाँ यति नै काट्नु पर्यो है,
पर्दैन, डल्लै उसिन्दा हुन्छ।
अझै छ उता भित्तापट्टि गएको रहेछ।
ढाले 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 लौन समाउ।
यो बारीमा चाहिँ अदरक रोपेको भए हुन्थ्यो होला है आपा, अदुवै यतापट्टि चाहिँ।
यो चाहिँ कतिलो रहेछ है, देख्यो?
दुईवटा रहेछ नि हौ। के साह्रो कराइबसेको तपाईँ चाहिँ भित्तामा बाँदर आयो, कुकुर गयो, कस्तो सङ पर्छ भने नि यो मान्छेले।
मैले काम गर्दा कोही चुप लाएर बस्नु पाएन नि त, कुकुर कुखुरा सब बिजी हुनु पऱ्यो।
ल गाइस, अब चाहिँ हामी पनि सिमलतरुल हाल्ने ब्याग पनि यत्रो।
आयो
अब के भएर चाहिँ यस्तो मैला ब्याग ल्याएको तपाईँले?
आयो आयो आयो।
हँ, हाम्रो चाहिँ सिमलतरुल यति भयो। सिमलतरुल बोक्ने ब्याग पनि कति सफा ल्याएन रहेछ मेरो बुढाले।
यो ब्याग त दामी ब्याग नचलाएर जस्तो भएको थियो।
दामी त दामी हो नि।
5500मा किनेको।
सिमलतरुल कति भयो?